ल केटाकेटी हो, बल्ल यहाँ आइपुग्यो है। यहाँबाट चाहिँ यस्तो सो म्याड गुडनेस केटाकेटी हो। अहिले चाहिँ म घान्द्रुकमा होइन, मेरो आफ्नो गाउँमा चट्ट लाएर यहाँ करण र अर्जुनसँग होइन। पहिला यिनीहरू यत्रो यत्रो थियो कि होइन, पछि पछि भएको थियो। अहिले त मभन्दा ढम्पाङ भयो है केटाहरू है होइन। ए ल किन लजाएको दुईजना? ल ल ए यत्तिकै लजाइदिन्छु यार केटा। यो गाउँलाई चाहिँ के भन्छ अरे?
गाउँमा चिन्ने डाँडा गाउँ, अब अरू अरूले चिन्ने गैरी गाउँ।
ए डाँडा गाउँ सही। अहिले चाहिँ फेरि नयाँ नयाँ बनाउँदो रहेछ, यहाँ माथिसम्म गाडी चल्दो रहेछ न अहिले चाहिँ। सही हो। तर आज चाहिँ हामी हल्का हिँड्नु पऱ्यो है फुच्ची। अहिले चाहिँ कता जानु लाग्यो अब चाहिँ हामी?
अब हामी माथि मेस्रोमबरा मन्दिरमा।
मेसरोमबाट।
यो घान्द्रुकै आएको चाहिँ सधैँ मेसरुम बरा मेसरुम बरा मात्र भन्छ कि जसले नि होइन। मलाई पनि राम्रोसँग थाहा छैन कि मेसरुम बराको घर।
गुरुङहरूको अब सबभन्दा बुढो बाजे भनेर चिन्छ अब घान्द्रुकीहरूको।
ए हो,
भेज मेसरोमबाट।
भ्रेज मेसरुम बरा।
भेज मेस्रोम।
आहा केटाहरूलाई हो यहाँ सुप्रिम ढल्काएछ दुईजनाले, एउटै एउटै लगाएको कपडा क्या। ए दुईजनाले एउटै कपडा लगाएको, मैले बल्ल अहिले नोटिस गरेको क्या, दुईजनाले एउटै कपडा लगाएर रहेछ भनेर यार। सही हो। यिनीहरूको के एउटा कथा छ कि होइन, यिनीहरू जन्मिने बेला नाम के राख्ने नाम के राख्ने भयो रहेछ रे क्या। अनि त्यति बेला चाहिँ त्यो शाहरुख खान र के अरे अर्को सलमान खान र शाहरुख खानको फिल्म करण अर्जुन भन्ने चलेको थियो क्या त्यति बेला क्या। त्यति बेलातिर जन्मेको यिनीहरू, अनि त्यति बेला नामै करण अर्जुन आयो। ठाडो उकालो यार, कत्रो सानो सानो छत छत माथि माथि क्या आम्बाल।
मान्छेको घर जनावरको घर यता हाम फाल्ने फोटो खिच्ने भनेको चाँडो दौडेको कालो बाख्रा।
ओ
हो त्यहाँ पोस्ट दियो हो
के अरे ग्याङै रहेछ यिनीहरू।
ओ ये क्यामेरा झिकेको त सबै आयो त यार।
फेरि अर्को आयो।
ओ ये
यता नि आयो।
होइन त एउटा दुइटा मात्रै देखेको जस्तो लाग्यो त। कस्तो मजा छत माथि माथि त कुदेको यार। कस्तो मजाले उफ्रेको यार। फुच्ची के भयो मेरो फुच्चीलाई?
खोइ ज्याकेट त्यो उकालो यार्ने
त्यहीँ माथि हो दाइ भन्नु मोरोहरूले भन्न त
त्यही माथि हो, धेरै टाढा छैन।
एक घन्टा हिँडिसक्यो यार उकालो, ठाडो उकालो यार।
700-800 उकालो चढ्नुपर्छ।
हजुर
होइन त्यो पनि अलिक कम भयो कि होइन, 1000 2000 त स्योर घट्यो
किन हुनु बल्ल त होइन यहाँ होइन, चौतारी अर्को छ कि नयाँ।
होइन कि उहाँले फोटो खिच्नु लागेको मान्छे नत्र एकछिन गाउँ हेरेर बसौँ ल।
ल ल ल गाउँ हेऱ्यो ल, आराम विश्राम ल यो ल अब
हाँस न फेरि।
आज चाहिँ दह्रो कार्डियो भयो यार। घर गएर यसो चेक गर्नु पऱ्यो क्या अनुहारमा क्या एब्स आयो कि झिकेर होइन।
के हो मेरो फुच्चीलाई? के भयो फुच्ची?
ल ल ल म अनि र धोकी अरे।
ठाडो उकालो लाग्यो त यार। धेरै ओ साला अघि नको उकालो त्यही उकालो भनेको नि तैँले?
अझै योभन्दा माथि छ नि ठाडो, फेरि माथि अझै ठाडो
तँलाई अघि नको उता तलको उकालो जस्तो लास्ट उकालो भनेको र?
होइन। यो 400 यति हो।
ए
अब यहाँबाट फेरि यो अलिकति उता गएर घुम्दैछ, त्यसपछि फेरि माथि ठाडो हिमाल चढे जस्तो लाग्छ त्यसपछि त्यो उकालो चढ्दाखेरि चाहिँ।
आमामा यो मोरोले यसलाई तैँले त्यार्छु भन्छस्?
400 त हो नि यो त, ल 400 9
यो त ठाडो उकालो हो यार तेरीमा। के
उकालो के यस्तो वाला
यस्तो खालको अर्को उकालो छ र?
बब्बाल छ क्या योभन्दा, रेलिङ हालेको छ, दामी छ क्या, लामो छ।
तँलाई उकालो नि बबाल लाग्छ तँलाई
सुरुमा आएको यो म घान्द्रुकबाट यो मन्दिरमा आएको 5 कक्षामा सरले घुमाउनु लिएर आउनुभएको थियो।
है? वाइफाई साइफाई भएको सबै मन्दिर है। आमा
यता कता गइ भयो मोबाइल चलाएको चल नगर न। ए भन भन,
केटाहरूले चाहिँ पुरा यहाँमा स्नुप डग लाएर यार, जङ्गिने जङ्गिने गीत लाएर, बिग ई स्नुप डग टुपक लाएर हगिनबाट। ओहो
यो बाटो आउँथ्यो हामी अहिले आएको भए सजिलो हुन्थ्यो कि, तलको त्यत्रो उकालो चढ्नु पर्ने थिएन।
अनि किन यो बाटो लिएर आएको त?
फेरि यता अलिक जङ्गल छ क्या,
सजिलो बाटो चाहिँ नल्याउने र मोरोहरू।
अनि फेरि कहाँ तपाईँहरूलाई नि त्यस्तो झाडीको बाटो ल्याउने फेरि।
भाइ यस्तो उकालो चढ्न पाउँदा पाउँदै कहाँ त्यस्तो
यस्तो उकालो चढ्न हिमाल फेरि त्यताबाट हिमाल चाहिँ दामी देख्छ, जे होस् माछापुच्छ्रे साइडको हिमालहरू दामी।
यामा रे उकालो त हेर्दा ओहो
अनि
स्टिल हिँड्दै गरेको अवस्था छ। फुपूले खुलाएको जति सबै फ्याटहरू बर्न हुँदैछ यार अहिले चाहिँ यार, पसिना पसिना भएको अवस्था।
मलाई चाहिँ जाने बाटो थाहा छ नि भाइ तँलाई,
यिनीहरू त यार यो बाटो सधैँ हिँड्दा हिँड्दा त यिनीहरू त के जस्तो नलाग्दो रहेछ यार। म त मरेर हजुर हजुर यत्रो उकालो छ। ओहो यहाँ क्यामेरामा त त्यस्तो उकालो नदेख्दो रहेछ क्या, तर मलाई रियल लाइफमा त सेन्टी रहेछ लाइफ। यो के हो रे?
हाम्रो घान्द्रुकको यो बिजुली ल्याएको पानी क्या।
ए यहाँबाट बिजुली ल्याएको पानी रे?
योबाट बिजुली
माथि लेकबाट ल्याएको कि।
कहाँ लेकबाट?
माथि भैँसीखर्का मुनि खोलाबाट गएछौ तिमी भैँसीखर्का?
कुन चाहिँ के रे? टाढा पानी गएको होइन भैँसी
यहाँबाट बला चाहिँ दाइ पनि जानुभएछ त।
त्यो भैँसी खर्काबाट लिएर आएको त्यो पानी? एकचोटि गएको थियो बच्चामा यार।
बच्चामा होइन, हामी गएको के हो
बच्चामा नि हामीसँग गएको।
त्यो बच्चा त हो नि त्यो।
भनेको के। ए तपाईँ बच्चा।
अनि एउटा खाजा आएर 1700 तिरेर गएको होइन हामी। अनि
अन्त
यो तलको यो खाल्टो परेको चाहिँ कोगारो, त्यहाँबाट घान्द्रुक भ्यू चाहिँ राम्रो देखिन्छ।
ओहो कुन चाहिँ खाल्टो परेको?
त्योभन्दा पछाडिबाट चाहिँ त्यो चाहिँ पछाडि उयो छ नि त यो
बिचमा खाली भएको छ।
ए हो यो बिचको खाली? ए
त्योभन्दा पछाडिको चाहिँ उता पारीको घलेल लुवाङ घलेल गाउँहरू तिनीहरू होइन।
ए घले गाउँहरू त्यो पो हो? त्यो बादलले छेकेको अरे यो।
त्योभन्दा मुनि जरामा ट्याक्कै यो डाँडाको जरामा त्यो गाउँहरू पर्छ, तामाङ गाउँहरू, गुरुङ गाउँहरू।
अनि यता गयो भने मर्दी हिमाल।
यता मर्दी हिमाल।
अलि
मैले ब्याग चाहिँ किन बोकेर आएको क्या पाइ त यार, पसिनासँग आँसु मात्र निक्लिन बाँकी छ भने को हो
भयो, तर अहिले घाँस बोकेर बोका भएर हिँडिरहेको छु।
है, मभन्दा सानो होला।
यो घाँसको नाम के हो भाइ थाहा छ तँलाई?
यहाँ ब्याग पनि बोक्न सकेको छैन ब्रोले, घाँसको भारी बोकेर हिँड्दैछ यार।
ए आमा त्यो उकालो हेर्दा लास्ट उकालो यार त्यो चाहिँ यार, ठाडो यार। ल पुग्ला है, बल्ल आयो त यार केटो यार।
यो पानी त खाने होइन, नुहाउने लायकको रहेछ।
आ मेरो फुच्ची। ल यो त लास्टै
कति सिधा है उकालो, उल्टो भने नि रोक्दैन होला क्या त।
अन्त यार, ठाडो यार। अन्त हेर्दा यार लास्टै उकालो यार। यो आमा यो त लास्टै रहेछ, लास्टै उकालो, लास्टै उकालो हो यो चाहिँ। कि योभन्दा नि अझ अर्को उकालो छ?
अब पछाडि जाने नि त उकालो, अहिले झर्दाखेरि उकालो हुन्छ नि फेरि।
यो त ओह्रालो पो हुन्छ
अझ माथि जाने भने छ अझै उकालो।
छ
होइन होइन,
कुन त्यो मन्दिर भएको कोही डाँडा भइहाल्यो।
कोही डाँडा होइन यो ग्याप भएको। अँ
त्योभन्दा पारीको चाहिँ उसो क्या छमरुङ। ए कुमुङ डाँडा त हाम्रो खुट्टा मुनि रहेछ आज त यार।
यहाँबाट त झन् हिमाल त झन् त्यहीँ देख्दो रहेछ यार। ए आमा अति माथि छ। ल आइयो, अघि एउटा बजारले घन्टी नबजा भनेको थियो, घन्टी चाहिँ किन नबजाने के अरे?
म बजाउँछु दाइ,
पानी पर्छ अरे असिना।
साँच्चीको हो?
उसले सफा मनले आज प्रुफ गरौँ न है, बस्दो पानी पर्दो रहेछ कि नपर्दो रहेछ।
सफा मनले गऱ्यो भने चाहिँ, सफा मनले गऱ्यो भने चाहिँ बज्दैन।
चप्पल हो चप्पल।
त्यही आतम घन्टी हान्नै नसकिने त, यत्रो ठुलो रहेछ यहाँ त।
ल सरकार भाइ।
ल है त मसँग परिणाम छ है। ए आज पानी पऱ्यो नि यिनीहरू दुईजनालाई मात्र बजाएको है। ल हेर गाउँलेहरू, यदि यो भिडियो हेरेको छ भने
जाउँ म केक काट्नु छ भने त अगाडि।
ओहो बबाल देख्दो रहेछ नि यहाँबाट त यार। बादल बादल सेन्टी बनाएको यार।
ए लान्द्रुकको रोड पनि घान्द्रुकको रोड जस्तो देखिँदो रहेछ त।
अन्त ल केटाकेटी हो, बल्ल यहाँ आइपुग्यो है। यहाँबाट चाहिँ त्यो हिमाल त झन् त नजिकै देख्ने कि त्यहीँको त्यहीँ देख्ने, क्यामेरामा चाहिँ नदेख्दो रहेछ जे होस् होइन। हामी यहाँ करण अर्जुन होइन, अभियसली तिनीहरूले भेटिसक्यो। यो ओए यो उसको नाम के अरे, मन्दिरको नाम?
श्री मेश्रम बराहा
श्री मेश्रम बराहा
आमा दुईजनाले सँगै भन्नु त अहिले त। कहिले बनाएको यो त केटा?
यो मिति 2074 जेठ 23 गते बनाएर सकिएको पुरै।
या केटाहरूले त डेट सेट पनि सबै थाहा रहेछ यार। यस्तो हो क्या मान्छेहरू भनेको के। भनेपछि त्यो कति वर्ष अगाडि भयो?
यो 2074 भनेपछि एक वर्ष अगाडि भनौँ, एक वर्ष अगाडि ट्याक्कै एक वर्षै भनौँ।
हो एक दुई वर्ष अगाडि हो। ए कतिवटा सिसिटिभी दिन्छ धेरै सिसिटिभी है?
छवटा।
6वटा सिसिटिभी क्या एपारेन्टली होइन। यो भित्रपट्टि चाहिँ एउटा ढुङ्गामा चाहिँ सुनहरूले लिपेको छ अरे क्या, त्यसैले सिसिटिभी राखेको अरे क्या होइन। ओहो दामी रहेछ जस्तै यहाँबाट भ्यू चाहिँ है। अरू के भन्छ केटा मन्दिरको बारेमा?
अरू अब मेस्रमबरा भनेको चाहिँ हाम्रो यो गुरुङहरूको पितृदेवता भनेर मान्छ सबले घान्द्रुकमा, त्यति नै हो।
हो, म पनि त्यो राम्रोसँग थाहा थिएन होइन। अब बाबाहरूले सधैँ भन्थ्यो क्या श्री मेस्रोम बरा श्री मेस्रोम बरा भन्थ्यो होइन। म चाहिँ त राम्रोसँग थाहा थिएन होइन, आज चाहिँ भाइहरूले पुरा भन्दै होइन चट्ट लाएर सही हो। तर यहाँ चाहिँ सही देख्दो रहेछ यार भ्यू त यार। तर बादल आएर राख भयो क्या है, बादलले सेन्टी लाइफ बनाइदियो क्या।
ए यहीँबाट मैले अघि के देख्ने भनेको रे,
के
गुरुङ हिल।
गुरुङ हिलको भन
ए गुरुङ हिल, खै कुन चाहिँ गुरुङ हिल चाहिँ फेरि?
फर्किने, यहाँबाट कन्फ्युज भयो फेरि। उ त्यो डाँडामा हो कि उति यो खैरो खैरो छ नि यो यति अब त नि घाम अलि नलाछ कि डाइरेक्ट त्यता
यो त टल्किन्छ कि त्यो?
खैरो खैरो सबै खैरो खैरो देख्छ त मैले त।
होइन, त्यो चौर छ नि, उजाड भूमि छ नि त, रुखै नभएको यता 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 सबभन्दा यता साइडमा हिमालको मुनि,
यो उजाड भूमि हो भन्न खोजेको फेरि।
ए त्यस्तो पहिरो गएको जस्तो
त्योभन्दा यतापट्टिको यहीँ यो डाँडामा
हुन्छ डाँडा कुराहरू हो।
उयो क्या माथि उतापट्टिको
त्यो हिमालको सिधा तलको।
त्यो खैरो खैरो छ नि त तर हो त्यता हो कि त्यो यता डाँडातिर कतापट्टि हो।
अँ
अहिले टिन टल्किँदै क्या यहाँ आँखै खाने क्या।
तर जे होस् यति त थाहा पाएँ मलाई यसमा पुनिल भन्ने सुनेको थिएन, गुरुङको चाहिँ सुनेको थिएन, गुरुङ पनि रहेछ। म त गुरुङको घान्द्रुकै होला भनेको है। गुरुङ हिल पनि रहेछ। जस खुसी लाग्यो गुरुङहरूको हिल देख्दाखेरि। कुन चाहिँ अहिलेसम्म थाहा त छैन, तर जस त्यतातिर रहेछ वरिपरि।
अब अर्को अलि हामी घुम्न जाने नि त फेरि त्यता हामी टक्क।
अर्को पालि चाहिँ अलि लामै बस्दै गरेर आउनु पर्ला यार। तर अस्ति भर्खरै हिउँ परेको कारणले अहिले चाहिँ हेर्न डेन्जर ठुल्ठुलो देखेछ है हिमालयहरू है। हो तलैसम्म हिउँ परेर
यो रुख मुनि मुनि जरामा कति छ हिउँ हामीले यहाँबाट पो देखिन्न।
है।
रुख जरा जरामा यता अस्ति ट्रेकिङ जाँदाखेरि हिउँमा गाडी गाडी गएको म
है घान्द्रुकमा नि हिउँ परेको थियो
अँ
घान्द्रुकमा खात भयो त्यो फर्स्ट टाइम 6 वर्षपछि रेकर्ड।
है। 6 बजे त्यस्तो डेन्जर हिउँ परिदिएको। ल ठिक छ, संसार चाँडै भत्किँदैछ भन्ने थाहा पाएँ होइन। के हेर्दै बसेछ अहिलेसम्म?
क्यामेरा रहेछ कि भित्र हात लगाइदिएको, सिसी क्यामेरा रहेछ भाइ भित्र चाहिँ हात लगाउनु नाचेर यहाँ पोज्दैन।
यस्तो नमस्ते गरेर बल्ल हेर्ने नि त।
ओ ये पोज पनि हानिदिइरहेको ल अर्कोले त।
11 minutes later.
जस यही हो, यत्रो दुःख गरेर चढेको 5 मिनट बसियो, अब जाने होइन फुच्ची।
एक घन्टा भनिदिनु न।
ए ल ल, ए यत्रो दुःख गरेर आएको 1 घन्टा बसियो, अब जान लाग्यो।
ओ यहाँबाट जानु नानी यो समाउ त एकछिन
हेर त,
मलाई खुट्टा सानो मलाई डर लाग्यो।
यहाँबाट खेल्दै जानु पऱ्यो।
कहाँ उठी अग्लो रहेछ यार।
ओ सिधा ठाडै छ यार यो त यार।
सक्दैनस् भने म सक्छु होला।
म त हाइदिनु।
पिप गयो।
कति फोटो हाल्यो होला।
ओ ल गयो केटा, जालास है जालास।
ए गर्नु भाइ डर लागेन?
कहाँ लाउने यार है।
ल केटा पुग्यो पुग्यो पुग्यो,
भयो खेल्नु न धेरै।
पुग्न लाग्यो पुग्न लाग्यो।
लिसिर खेल्न लाग्यो डराएर।
के हो तेरो गीत?
त्यो बन्द गर्न कसलाई बनाएको डगी
नाइस पोज दिन्छ यार।
Bounce. I put in work. Y'all want a dream? I got the ethic that works. No, I can.